एमालेको चाहिँ भोलि वैशाख 11 गतेका दिन भृकुटीमण्डपमा 40 वर्ष मुनिका युवा पुस्ताहरूलाई चाहिँ भृकुटीमण्डपमा जम्मा हुने भनेर उर्दी जारी गरेको छ। के को लागि भन्दा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको दिन भनेर, लोकतान्त्रिक गणतन्त्र स्थापना भएको दिन भनेर जुन भेला भनेको छ त्यो भेला गर्ने हो भने त एयरपोर्टमा गएर भेला गर्नु पर्यो। युवा पुस्ताहरू कसरी विदेश गइरहेछन्, युवा पुस्ताहरूको समस्या के छ, बेरोजगार स्थिति के छ, युवा पुस्ताहरूको मनमा के छ भन्ने कुरो त एयरपोर्टमा गएपछि थाहा हुन्छ, भृकुटीमण्डपमा गएर थाहा हुँदैन। अहिलेसम्म लोकतान्त्रिक गणतन्त्रमा चाहिँ कति युवालाई अहिलेसम्म रोजगारी दियो, के दियो रोजगारी, र अहिलेसम्म युवाहरूको अवस्था के छ भन्ने कुरो एमाले कहिले बुझ्ने काम गर्यो? र भृकुटीमण्डपमा बोलाएर चाहिँ युवा पुस्ताहरूलाई बोलाउने, 40 वर्षकोलाई बोलाउने भनेको यो त सिधै अब यो पागलपन हो जस्तो लाग्छ मलाई। यो पागलपनलाई चाहिँ एयरपोर्टमा गएर बुझ्दाखेरि चाहिँ अलिकति बुद्धि आउँथ्यो कि भन्ने चाहिँ हो। मैले भन्न खोजेको चाहिँ युवा जति सबै एयरपोर्टमा हो। एयरपोर्ट किन भन्दाखेरि सबै विदेशमा जाने युवाहरू हुन्। युवा त भृकुटीमण्डपमा जाँदै जाएनन् नि। युवाहरू यदि भृकुटीमण्डपमा जाने हो भने त त्यो वातावरण बनाउनु पर्यो नि त। भृकुटीमण्डपमा जाने वातावरण खै त, विदेश जाने वातावरण बनाएको छ। टोटल युवा विदेश गइरहेछन्। अनि एमाले चाहिँ के भन्छ भने भृकुटीमण्डपमा आऊ भन्छन्। हुनु पर्यो नि, विदेश युवै बाँकी छैन नि त, बाँकी रहेका युवा पनि सबै एयरपोर्ट, त्यो अवस्था भइसकेको छ। लाइन लागेकै देखिन्छ, त्यहाँ जानु पर्यो। जाने हो भने चाहिँ युवाहरूको कुरा बुझ्ने हो भने चाहिँ अझ म त के भन्छु भने नेकपा एमाले चाहिँ युवाहरूको कुरा बुझ्नको लागि एअरपोर्ट जानु पर्यो। अनि युवाहरूले चाहिँ आफ्नो कुरो सुनाउनको लागि भृकुटीमण्डप जाने होइन क्या। यदि शान्ति सुरक्षा बिना भृकुटीमण्डपमा प्रधानमन्त्री जाने हो भने ती युवाले लखेट्छन्। यदि बोलाउने हो भने युवाहरूलाई शान्ति सुरक्षा बिना युवाहरूलाई बोलाउने हो भने चाहिँ ती भृकुटीमण्डपमा लखेट्छन्। त्यो स्थिति भइसकेको छ। अझै पनि बुद्धि आएको छैन। अर्को कुरो, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ के भन्नुभयो भने के अझै म 20-25 वर्षसम्म बाँच्छु र केपी ओली बिनाको नेपाल खोज्ने हो भने 84सम्म पख भन्नुभयो। केपी ओली बिनाको नेपाल खोज्नलाई त आजको भोलि हुन्छ। कसरी हुन्छ भन्दाखेरि आर्मी, पुलिस र सशस्त्र सुरक्षा बिना केपी ओली नेपाली जनता बिचमा जाउनु त आजको आजै सकिदिन्छन्। 84सम्म पर्खिनै पर्दैन। कहाँ पर्खिनुपर्छ र? त्यो 84 त सोचे नसोचे पनि हुन्छ, सपनामा नसोचे पनि हुन्छ। त्यति हिम्मत हुनु पर्यो। राजनेता भनेको कस्तो हुनुपर्छ भन्दाखेरि शान्ति सुरक्षा बिना आम नेपालीलाई भेट्न जान सक्ने हिम्मत भएकोलाई चाहिँ मात्र नेता भन्दछन्। कहाँ अगाडि पछाडि सबैतिर सुरक्षा लिएर गएको मान्छे राजनेता हो र? त्यो त ठग नेता हो। आम जनताले कतै चप्पल हान्छन् कि हिर्काउँछन् कि मार्छन् कि भनेर डरले शान्ति सुरक्षासहित गएको हो। यदि सही देशको नेतृत्व गरेको, सही नेता भएको, जनताको पिर मार्का बुझ्ने भयो त किन शान्ति सुरक्षा किन चाहियो र? शान्ति सुरक्षा चाहिँदैन।